सुरु भएसँगै पर्यटकको आगमन बढ्यो। काठमाडौंको ठमेल क्षेत्र पर्यटकले भरिँदै व्यवसायी उत्साही। नेपाल राष्ट्र बैंकले 1.5 अर्ब मुद्दती निक्षेपमा लगानी गर्ने, बैंक तथा वित्तीय संस्थासँग ब्याजदरको प्रस्ताव माग। र दशैं मनाउन घर गएका लगानीकर्ता फर्किएपछि सेयर बजारमा कारोबार रकम बढ्यो। नेप्से परिसूचकमा भने 14 अङ्कको गिरावट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सिजन सुरु भएसँगै काठमाडौंको ठमेल क्षेत्रमा पर्यटकको चाप बढेको छ। ठमेलका सडक र चोकमा जताततै पर्यटकहरू देखिन थालेका छन्। पर्यटकीय दृष्टिले अहिलेको समयलाई पर्यटकीय सिजन मानिन्छ। असोज र कार्तिक महिनामा मौसम खुल्ने र हिमालको दृश्यावलोकन गर्न सजिलो हुने भएकाले अहिलेको समयलाई पर्यटकीय सिजन मान्ने गरिन्छ। 2.5 वर्ष पहिलेको भूकम्पका कारण अघिल्ला 2 वर्ष मुख्य सिजनमा पनि ठमेलमा पर्यटकको धेरै चहलपहल भएको थिएन। तर यसपटक सिजन सुरु भएसँगै होटलहरू भरिन थालेका छन्। पर्यटकको उपस्थिति बढेसँगै ठमेल क्षेत्रका व्यवसायी तथा व्यापारीहरू उत्साही भएका छन्। उनीहरूले यो पटक व्यापार बढ्ने आशा गरेका छन्।
दशैं अगाडिसम्म धेरै देखाएको थिएन, अहिले चाहिँ खैरेहरू अलि आइरहेको छ। सिजन टाइम हो अहिले त, मेनै सिजन।
हाम्रोमा त अब सिजन लागेपछि जहिले पनि प्याकै हुन्छ होइन, किनकि यहाँ पहिले रिजर्भेसन गर्नुपर्ने हुन्छ। अब हाम्रो स्पेस गार्डन देखेर पनि यो खैरेहरू भित्रदेखि यहाँ जानुपर्छ। यो ठाउँ राम्रो छ भन्ने ठाउँ छ, खानाहरू पनि सबै राम्रो छ, हाम्रो सर्भिस पनि राम्रो दिइरहेका छौँ। हाम्रो वर्षेनी सिजनमा चाहिँ यहाँ राम्रो व्यापार अहिलेसम्म राम्रै छ।
जति फ्लो बढेको छ टुरिस्टको त्यति व्यापार चाहिँ छैन। रेस्टुरेन्ट व्यापार राम्रो छ, ट्रेकिङ व्यापार राम्रो छ, अनि यो होटल व्यावसायिक राम्रो छ। हाम्रो यो खुद्रो व्यापारीहरू चाहिँ अहिले एकदमै डाउनमा छ।
व्यापार चाहिँ पहिलाको भन्दा बढी भए पनि आफूले चाहिँ नि सोचे अनुरूप भएको छैन। अब सायद उनीहरूले जाने बेलामा चाहिँ लिएर जानुहुन्छ होला। अब व्यापार जस पहिलेको भन्दा अलिकति सुधारिएको अवस्था छ।
पर्यटकहरूलाई लक्षित गरेर काठमाडौँ र देशका विभिन्न भागमा होटलमा लगानी गर्ने क्रम पनि बढेको छ। गैरआवासीय नेपाली संघ एनआरएनए को आठौं विश्व सम्मेलनको मिति नजिकैसँगै एनआरएनएहरू काठमाडौँ आउने क्रम सुरु भएको छ। सम्मेलनको पूर्व सन्ध्यामा दशैं पर्व परेका कारण पनि एनआरएनएहरू काठमाडौँ आएका हुन्। एनआरएनए को अध्यक्षमा उम्मेदवारी घोषणा गरेका उपाध्यक्ष भवन भट्ट पनि सम्मेलनका लागि काठमाडौँ आउनु भएको छ। भट्टलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एनआरएनएहरूले स्वागत गरेका छन्। एनआरएनएहरूको आठौं विश्व सम्मेलन यही असोज 28 गतेदेखि काठमाडौँमा हुँदैछ। अध्यक्षका दावेदार भवन भट्टले एनआरएनएलाई एकताबद्ध रूपमा अगाडि बढाउनु आफ्नो मुख्य एजेन्डा भएको बताउनुभयो।
एनआरएनले संसारभर भएका नेपालीहरूको युनिटी, पक्ष विपक्ष नभनिकन युनिटी कायम गरोस्। हाम्रो सबभन्दा ठुलो यसमा लाग्ने साथीहरूको एउटै के एजेन्डा होस् भने त्यो आफ्नो अर्को कहिले पनि नदेख्नु होला। यो अभियानमा सबैलाई चाहिँ हाम्रो चाहिँ यो अभियान भनेको एकताको प्रतीक होस्, नेपालीहरूको चाहिँ भाइचारा, नेपालीहरूको एउटा आत्मविश्वास, नेपालीहरूको एउटा नेटवर्क डेभलपमेन्ट, नेपालीहरूको स्ट्रेन्थ, यसलाई चाहिँ जोडेर चाहिँ लाने यो प्रमुख एजेन्डा मेरो हुनेछ।
सम्मेलनले 2 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्ने भएकाले एनआरएनएहरूलाई सम्मेलनलाई महत्त्वका साथ लिएका छन्। मुलुकमा खाना पकाउने एलपीजी ग्यासको आयात वर्षेनी बढ्दै गएको छ। सहरी क्षेत्रका साथै गाउँ-गाउँमा समेत खपत बढेकाले ग्यासको आयात बढ्दै गएको हो। गत आर्थिक वर्ष 3,14,800 मेट्रिक टन ग्यास आयात भएको छ। यो परिणाम अघिल्लो वर्षको भन्दा 98,000 मेट्रिक टन बढी हो। अघिल्लो वर्ष 2,17,000 मेट्रिक टन ग्यास आयात भएको थियो। पर्याप्त बिजुली नहुनु र भएको बिजुलीको मूल्य पनि महँगो भएका कारण खाना पकाउन ग्यासको प्रयोग बढेको हो। निगमका प्रवक्ता वीरेन्द्र गोइतले वार्षिक 20% भन्दा बढीका दरले ग्यासको खपत बढेकाले आयात बढेको बताउनुभयो। गत वर्ष ग्यासको आयातमा 19 अर्ब 48 करोड 97 लाख रुपैयाँ खर्च भएको छ। नेपाल राष्ट्र बैंकले आफूसँग रहेको करिब 1.5 अर्ब बचत बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा लगानी गर्ने भएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा 1 अर्ब 48 करोड 1 लाख रुपैयाँ आगामी कार्तिक 1 गतेदेखि एक वर्षे मुद्दती निक्षेपमा लगानी गर्ने भएको हो। राष्ट्र बैंकले आफूसँग रहेको रकममध्ये 1 अर्ब 18 करोड 41 लाख वाणिज्य बैंक, 22 करोड 20 लाख विकास बैंक र बाँकी 7 करोड 40 लाख रुपैयाँ वित्त कम्पनीको मुद्दती निक्षेपमा लगानी गर्ने भएको हो। मुद्दती निक्षेपमा लगानीका लागि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थासँग प्रस्ताव माग गरेको छ। बैंक तथा वित्तीय संस्थाले आफूले लिन चाहेको रकम तथा ब्याजदर खुलाई असोज 22 गतेभित्र राष्ट्र बैंकको वित्त व्यवस्थापन विभागमा प्रस्ताव बुझाउनु पर्नेछ। सेयर बजारमा बुधबार गिरावट आएको छ। दशैं बिदा सकिएपछिको पहिलो दिन 6.89 अङ्कले बढेको नेप्से परिसूचक बुधबार 13.70 अङ्कले घटेको हो। होटल, उत्पादनमूलक र अन्य बाहेकका समूहको परिसूचक 1542.65 अङ्कमा ओर्लेको छ। अन्य समूहको परिसूचक 6.36, उत्पादनमूलक समूहको परिसूचक 9.14 र होटल समूहको परिसूचक 28.21 अङ्कले बढेको दिन वाणिज्य बैंक समूहको परिसूचकमा 17.47 अङ्कको गिरावट आएको छ। त्यस्तै बीमा समूहको परिसूचक 35.23, जलविद्युत समूहको परिसूचक 27.57 र विकास बैंक समूहको परिसूचक 22.8 अङ्कले घटेको छ। परिसूचक ओह्रालो लागेको दिन कारोबार रकममा भने सुधार आएको छ। मंगलबार कारोबार रकम 14 करोड रुपैयाँमा सीमित भएकामा बुधबार 27 करोड 97 लाख 52 हजार रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सिजन सुरु भएसँगै पर्यटकको आगमन बढ्यो। काठमाडौंको ठमेल क्षेत्र पर्यटकले भरिँदै व्यवसायी उत्साही। नेपाल राष्ट्र बैंकले 1.5 अर्ब मुद्दती निक्षेपमा लगानी गर्ने, बैंक तथा वित्तीय संस्थासँग ब्याजदरको प्रस्ताव माग। र दशैं मनाउन घर गएका लगानीकर्ता फर्किएपछि सेयर बजारमा कारोबार रकम बढ्यो। नेप्से परिसूचकमा भने 14 अङ्कको गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।